लासो। जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब त्यस दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ मे 19 तारिक र नेपाली महिनाको चाहिँ जेठ 5 गते अनि तिब्बती महिनाको चाहिँ 6 सुम अर्थात् 3 गते पर्न गएको रहेछ। र भन्दै अब यस दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ साम्य ठेपा पर्न गएको छ। अनि साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब माटो र अग्निको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्नुभएको छ भने असफल भएर जानेछ र त्यस कार्यहरूलाई सफल तुल्याउन अति नै कष्टकर पनि भएर जानेछ है। र भन्दै अब यस योगमा हामीले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने रहेछ। र भन्दै अब यस योगमा चाहिँ हामीले यस योगलाई चाहिँ हामीले क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ, जस्तै अब स्वरहरू, मिखाहरू, दोक्पाहरू गर्न है, एकदम क्रोधीको पूजाहरू गर्नको निम्ति चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब यस दिनको यो योगको फल राम्रो छैन। साथै अब यस दिनमा दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 8 बजेर 36 मिनटदेखि चाहिँ मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि अब मेलुङ ठेपा भन्नाले चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ हामीले सुङमाको पूजाहरू, सोल्खाहरू गर्न है, धर्मपालहरूको पूजाहरू गर्न र इष्टदेवहरूको जप ध्यान साधनाहरू पूजाहरू गर्न एकदमै राम्रो मानिन्छ। अनि ज्ञानहरू वृद्धि गराउनु भयो, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो अनि कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नुभयो अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो अर्को योग चाहिँ एकदमै राम्रो छ है, बिहानको 8 बजेर 36 मिनटदेखिको चाहिँ। र भन्दै अब अर्को चाहिँ यस दिनको हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब नमगो चाहिँ तपाईँको भू पर्न गएको रहेछ। अब यो भू नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो भू नमगो परेको बेलामा चाहिँ हामीले नानीहरूको न्वारनहरू गर्न हुँदैन, छेवरहरू गर्न हुँदैन। अब भर्खर जन्मेको नानीहरूलाई लुगाफाटाहरू दिने कार्यहरू पनि गर्नु हुँदैन। र विशेष गरी एकदमै अब यो भू नमगो परेको बेलामा चाहिँ हामीले नानीहरू जन्माउने कार्यहरू गर्न हुँदैन, यस दिनमा अब है डेलिभरीहरू गर्न हुँदैन। र भन्दै अब यस भुनामगो महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको छेसुम 3 गते हो। त्यसै गरी अब यो 3 गते, 13 गते र 23 गते यी तीनवटामा चाहिँ भुनामगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ तिनको ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार अथवा घातकबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यी तीनवटा ल्हासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ।
भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटियो भने के हुन्छ त भन्दाखेरि धनहरू लाभ हुन्छ भनेर बताएको छ। र भन्दै अब अन्तमा हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ अनि साँझमा 9 बजेको राम्रो रहेछ र बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो छ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योगफलहरू यति नै रहेछ। र साथै हामीले अर्को दिनको योगफललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको योगफलहरू के कस्तो रहेछ त भन्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ बुधबार अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मे 20 तारिक र नेपाली महिनाको चाहिँ जेठ 6 गते अनि तिब्बती महिनाको चाहिँ 6 सी अर्थात् 4 गते पर्न गएको रहेछ। र अब यस दिनको पनि योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यस दिनको योगको फल चाहिँ छुलुङ ठेपा पर्न गएको रहेछ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब यो योग के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन, मित्रहरू पनि गाँस्न हुँदैन, विदेश यात्रा लामो यात्राहरू पनि गर्न हुँदैन। अब भन्नुपर्दाखेरि कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यो योगको फल राम्रो छैन र साथै यस दिनमा पनि दुईटा योगको फल पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ बिहानको 7 बजेर 24 मिनटदेखि चाहिँ छुङ्गी ठेपा पर्न गएको छ। अब यो छुङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि यी भन्नाले चाहिँ दुई, जल दुईको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ। अब यो योगको फल चाहिँ फेरि एकदमै राम्रो योगको फल छ। र साथै हामीले अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योग परेको बेलामा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिन्छ अनि व्यापार बिजनेस सम्बन्धित कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ र नयाँ खेतीपातीहरू लाउन भयो, बर बिरुवाहरू लाउनको निम्ति एकदमै राम्रो मानिन्छ अनि कुनै पनि सरसफाइ अभियानहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। औषधिहरू बनाउन भयो र औषधिहरू सेवन गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ र सहको याङको पूजाहरू गर्नुभयो अनि अभिषेकहरू ग्रहण गर्न अनि आयुको मन्त्रहरू जप ध्यान साधनाहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ र नानीहरूलाई न्यू एडमिसन स्कुलहरू भर्ना गर्नको निम्ति एकदमै राम्रो मानिन्छ। र भन्दै अब यो अर्को योगको फल चाहिँ एकदमै राम्रो रहेछ। र साथै हामीले अर्को चाहिँ यस दिनको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ अनि ती 10वटा नम्गो मध्ये चाहिँ यस दिनको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको चाहिँ नम्गो तपाईँको माघ पर्न गएको रहेछ। अब यो माघ नम्गो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ माघ नम्गो परेको बेलामा चाहिँ हामीले लडाइँ झगडाहरू गर्न हुँदैन। लडाइँ झगडाहरू गरेमा पनि एकदमै ठुलो क्षति अथवा एकदमै ठुलो मामलाहरूतिर पर्न सक्छ र मुद्दा मामिलाहरू लड्न हुँदैन। र भन्दै अब यस माघ नामको पनि अब महिनामा 3वटा पर्ने गर्दछ अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि यो तिब्बती महिनाको 6 4 गते हो। त्यसै गरी अब यस 4 गते, 14 गते र 24 गते यी तीनवटामा चाहिँ माघ नामको पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ हामीले यस दिनको फेरि पनि लासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा, सोक्सा अनि सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब लासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुर वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि खिलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको छ।
अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब अर्को चाहिँ यस दिनको पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि यस दिनमा पाहुनापातहरू जानु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू पाहुनापातहरू जानु परेमा यी दक्षिण दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ। र भन्दै अब कपालहरू काट्ने दिन राम्रो छ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजीको राम्रो रहेछ, अनि दिनमा 3 बजीको राम्रो रहेछ, रात्रिमा 7 बजीको राम्रो छ, अनि बिहान पाखा 2 बजीको राम्रो छ। र भन्दै अब यी चारवटा समयहरू राम्रो छ, हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यस दुई दिनकै योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पार्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यी मात्र नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब कोही बेला मैले कतिवटा कमेन्टमा चाहिँ मैले उत्तर दिन भ्याउँदिनँ अथवा पाएको पनि हुँदिनँ है। अनि कतिको चाहिँ के हुन्छ भने धेरै नै लामो लामो, जस्तै अब एकदमै लामो लामो हुन्छ। कस्तो कस्तो प्रकारको कमेन्ट भन्दाखेरि चाहिँ अब कतिजनाको अब घरमा 4 जना मान्छे छ अथवा 5 जना मान्छे छ भने अब पाँचैजनाको लो खामहरू पठाउनु भएको हुन्छ है। यो सालमा के कस्तो छ भन्नुभएको हुन्छ है। र अब 5 जनाको हेर्नु पर्दाखेरि कमेन्ट पनि धेरै नै लामो भएर जान्छ अनि भोइस मेसेजमा पनि अनि जान्दैन है, एकदमै छोटो हुन्छ। र अब यस्ता कमेन्टहरू मैले कोही बेला बादमा है गर्नु भनेर सोचेको हुन्छु, तर म एकदमै बिजी भएको कारणले गर्दाखेरि कतिवटा मैले कमेन्टहरूमा उत्तर दिन पाएको पनि हुँदिनँ। यसमा हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है। र म हजुरहरूलाई यस विषयमा चाहिँ म कतिवटा मैले फोन मार्फत पनि जनाइरहेको छु है। र अब 4 जना 5 जनाको अब यस सालको धेरै लामो लामो हुन्छ है। अब एकजनाकै कतिवटा हुन्छ, अब तपाईँको सोक तिल, वङ तिल, लुङ तिल, ला तिल भन्नेहरू हुन्छ है। र अब यस्तो धेरै लामो लामो हुन्छ है। र मैले कतिवटा अब हजुरहरूलाई उत्तर दिन पाएको पनि छुइनँ र गरेको पनि छुइनँ होला है। सायद कतिवटा म व्यस्तता पनि धेरै नै व्यस्तता भएको कारणले गर्दाखेरि पनि कतिवटा भ्याउँदिनँ है। र हजुरहरूले अन्यथा नलिदिनुहोस् होला। फेरि पनि मलाई गर्नुहोस्, म हजुरहरूलाई फोन नम्बर छरेर भए पनि म फोन मार्फत हजुरहरूलाई भन्ने कोसिस गर्नेछु है। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे,